मेरो कविताको शीर्षक छ नारी। उठ्नेसम्म उठ्ने गर्छन् नारी हितका कुरा, उठ्नेसम्म उठ्ने गर्छन् नारी हितका कुरा। कस्तो विडम्बना हो यो कहिले हुँदैन पुरा, कस्तो विडम्बना हो यो कहिले हुँदैन पुरा। बरु चल्छन् चलिरहन्छन् ठाउँ ठाउँमा नारी माथि छुरा, बरु चल्छन् चलिरहन्छन् ठाउँ ठाउँमा नारी माथि छुरा। अनगिन्ती लुटिन्छन् नारी इज्जतका कुरा, अनगिन्ती लुटिन्छन् नारी इज्जतका कुरा। छोरा नजन्माएको न्युमा चौता हाली मागिन्छे नारी, छोरा नजन्माएको न्युमा चौता हाली मागिन्छे नारी। दाइजो नलाहेको न्युमा जलाई मागिन्छे नारी, दाइजो नलाहेको न्युमा जलाई मागिन्छे नारी। आऊ सबै नारी मिली जुटौँ नारी हिंसा रोक्न, आऊ सबै नारी मिली जुटौँ नारी हिंसा रोक्न, आफ्नो काँधमा आएको जिम्मेवार रोक्न, आफ्नो काँधमा आएको जिम्मेवार रोक्न। धन्यवाद।
अर्को प्रतिस्पर्धी प्रतियोगी तयारी अवस्थामा हुनुहुन्छ र उहाँ हुनुहुन्छ सुशीला मगर। जोरदार तालीले स्वागत गरौँ। उहाँको प्रतिभाको लागि स्टेजमा आउँदै हुनुहुन्छ। उहाँले आफ्नो प्रतिभा प्रस्तुत गर्नुहुनेछ। अहिलेलाई भने सुशीला मगर।
पक्कै पनि महिलाहरूले आधा आकाश ओगटेको छ। नेपालको वर्तमान परिस्थितिमा नेपालमा महिलाको जनसङ्ख्या 51.5% रहेको छ। हाम्रो समाजमा परम्परागत मान्य र सिद्धान्तबाट अघि बढिरहेको समाज हो भनौँ भने पुरुष प्रधान समाज, सामाजिक परिस्थितिको नाममा हुँदै आइरहेको सती प्रथा, देउती प्रथा, दाइजो प्रथा, छाउपडी प्रथा जस्ता केही प्रथाहरूदेखि हाम्रो समाज माथि उठे पनि ग्रामीण तथा तराईवासी महिलाहरूको अवस्था अझै दयनीय छ। डिजिटल प्रविधिको माध्यमद्वारा गर्भमा छोरी भएको थाहा भएमा गर्भमा नै हत्या गर्ने क्रम बढ्दो छ। यस्तो समस्याहरूको बावजुद पनि अहिले महिलाहरूको स्तर परिवर्तन आएको छ। हाम्रो संविधानमा स्थानीय तहमा पनि प्रमुख तथा उपप्रमुख एकजना महिला नै हुनुपर्ने नियम लागू हुँदै आएको छ। राष्ट्रपति, सभामुख तथा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष जस्तो गरिमामय पदमा पनि महिलाहरू नै हुनुहुन्छ। संविधानमा महिलालाई 33% आरक्षणको व्यवस्था गरिएको छ भने आमाको नामबाट नागरिकता बन्ने भएको छ। महिलाहरूको हक तथा हितका लागि महिला अधिकार बनेको छ। महिलाहरू कमजोर छैनन् भन्ने उदाहरणहरू धेरै देख्न सक्छौँ। उदाहरणको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्ना कार्यकालमा विभिन्न उल्लेखनीय कार्यहरू गर्नुभएको छ। त्यसै गरी अनुराधा कोइरालाले चेलीबेटी बेचबिखन विरुद्ध छुट्टै कामहरू गरेर सिएनएन हिरोको रूपमा आफूलाई विश्व सामु परिचित गर्नुभएको छ। महिलाहरूले यसबाट पुष्टि हुन्छ कि महिलाहरूले अवसर पाएमा थुप्रै कामहरू गर्न सक्छन्। जन्मदाता र सृष्टिकर्ता भनेको महिलाहरू नै हुन्। देशका आधा जनशक्ति पनि महिला नै हुन्। त्यसैले सकारात्मक पक्षलाई अँगालेर नकारात्मक पक्षलाई हटाउने प्रयत्न हामी सबैले आफ्नो ठाउँबाट गर्यौँ भने एक समृद्ध देशको निर्माण गर्न सकिन्छ। धन्यवाद।
नम्बर 9 हुनुहुन्थ्यो उहाँ। हामी मिस धादिङ आइडल 2020 को ट्यालेन्ट सोमा यहाँहरू समक्ष प्रस्तुत भइरहेका छौँ। दिव्य दर्शन टेलिभिजनबाट हामीलाई यहाँहरूले हेरिरहनु भएको छ भने र त्योभन्दा अगाडि हाम्रो एकजना प्रतियोगी प्रतिस्पर्धी अझै पनि बाँकी हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ Miss Dhading contest number 10, Miss Dhading Idol 2020 को प्रतियोगी नम्बर 10 सृजना गुरुङ। उहाँ कविता वाचन गर्न गइरहनु भएको छ। उहाँको कविताको शीर्षक उहाँ आफैबाट।
यस कार्यक्रममा पाल्नुभएका निर्णयज्यू, सञ्चारकर्मीज्यू र प्रतिस्पर्धी मित्रहरूलाई म धार्के धादिङबाट प्रतियोगी अङ्क 10 सृजना गुरुङको नमस्कार। आज हुन गइरहेको मिस धादिङ आइडल 2020 को ट्यालेन्ट सोमा म कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ उदाहरणको लागि मात्र बनिदियो आज मेरो देश। कविता भन्दा पनि पहिला चाहिँ कविताको शीर्षकको नै एकचोटि व्याख्या गरौँ। गौतम बुद्ध जस्तो जन्मिएको मेरो देश नेपालमा किन दिनदहाडे नेपाल आमा किन रुनुहुन्छ, किन रुनुहुन्छ? थोरै धेरै त हामी सबैलाई अलिअलि त थाहा नै छ, तर यसमा म कविताबाट नै व्याख्या गर्नेछु।
उदाहरणको लागि मात्र बनिदियो आज मेरो देश। उसले समायो सलाई उदाहरणको लागि, उसले समायो सलाई उदाहरणको लागि, र जलाइदियो मलाई उदाहरणको लागि, र जलाइदियो मलाई उदाहरणको लागि। ए सरकार, ए सरकार, तिमी मलाई हिटलर बनाइदिन्छौ, ए सरकार, तिमी मलाई हिटलर बनाइदिन्छौ। मानौ मैले मारे बुद्धलाई उदाहरणको लागि, मानौ मैले मारे बुद्धलाई उदाहरणको लागि। देश हाँक्नेले यहाँ, देश हाँक्नेले देश यसरी हाँकिरहेछ, यसरी हाँकिरहेछ, चलाउँदै नचलाई उदाहरणको लागि, चलाउँदै नचलाई उदाहरणको लागि। ऊ यसरी जनआन्दोलनको पूर्व तयारी गर्दैछ, ऊ यसरी जनआन्दोलनको पूर्व तयारी गर्दैछ, शालिगलाई ढलाई उदाहरणको लागि, शालिगलाई ढलाई उदाहरणको लागि। इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, लिन सकिन्छ फुललाई उदाहरणको लागि, लिन सकिन्छ फुललाई उदाहरणको लागि। इज्जत लुटिँदा पनि मुस्कुराइरहन्छन् कोही कोही, लिन सकिन्छ फुललाई उदाहरणको लागि। धन्यवाद।
टाउकोले यता गरेर बाबु। अमिषा, यस। ल, सेम पोजिसनमा ल आउनुहोस् तिनजना।
निर्णायक चेयर पनि गरौँ।